जोखिम नभएको भनिएको सिमलतालमा कसरी गयो बस बगाउने पहिरो? केही वर्षअघि भरतपुर महानगरपालिका–२९ कै मौरी पुलमा पनि यस्तै ठूलो पहिरो गएको थियो। त्यतिबेलाको पहिरोभन्दा सिमलतालको पहिरो सामान्य लाग्न सक्छ। तर जानकारका अनुसार यो पहिरो एकदमै भयानक प्रकृतिको हो। ओह्रालो ओह्रालो परेको ठाउँ, काखैमा गडगडाउँदै बगिरहेको त्रिशुली नदी, सडकमाथिको डाँडामा आकर्षक हरियाली छ। नदी पारीतर्फ देखिन्छन् आकर्षक दुईवटा झरना। मुख्य राजमार्गबाट ग्रामीण सडक खन्दा मुखमा 50-60 मिटरसम्मको अवस्था हेरेर अनुमति दिने गरिन्छ। तर त्यसभन्दा माथि भने अनुमति पनि लिने गरेको पाइँदैन। सुरुमा अनुमति लिने तर पछि आफूखुसी जथाभावी डोजर चलाउने गरिएको सडक डिभिजन कार्यालय भरतपुरका प्रमुख पौडेल बताउँछन्। पौडेलले कम्तीमा पनि लाइफलाइनबाट जथाभावी ग्रामीण सडक खन्ने काम रोक्न संघीय मन्त्रालयबाटै नीतिगत निर्णय हुनुपर्ने बताउँछन्। डिभिजनले कतिसम्म कार्यक्षेत्र लिने भन्ने प्रश्न भए पनि लाइफलाइनको हकमा जोखिम क्षेत्रसम्म हेर्ने गरी नीतिगत निर्णयका लागि माग गरेको उनले सुनाए। नारायणगढ मुगलिन सडक खण्डको 27 किलोमिटर मात्रै भरतपुर महानगरपालिकाको 29 नम्बर वडामा पर्छ। यही खण्डमा सहायक सडक खन्न बढी माग हुने गरेको डिभिजन प्रमुख पौडेलले बताए। इच्छाकामनामा बरु त्यति समस्या छैन, खासै बाटो पनि बनेको छैन, तर भरतपुर 29 को हकमा समस्या छ, उनले भने। उहाँहरू जबरजस्ती गर्न पनि तयार हुनुहुन्छ। मैले दुई ठाउँमा त प्रशासनको सहयोगमा पर्खाल नै लगाइदिए। नारायणगढ मुगलिन सडक खण्ड भएर यात्रा गर्ने जो कसैको आँखा नदीपारी देखिने यी झरनामा पुगेकै हुन्छन्। स्थानीयले एउटा झरनाको नाम जरी र अर्कोको नाम मुक्ति राखेका छन्। जरी अलि ठूलो छ भने मुक्ति सानो। पूर्व र पश्चिम नेपाललाई राजधानी काठमाडौँसँग जोड्ने 36 किलोमिटर लामो मुगलिन नारायणगढ सडक खण्डमा दैनिक 12,000 भन्दा बढी सवारी साधन गुड्ने गर्दछन्। यही सडक खण्डमा पर्छ सुन्दर सिमलताल क्षेत्र। यही सिमलताल क्षेत्रमा गत शुक्रबार बिहान एउटा दुर्घटना भयो। हिउँदमा पानी समेत नभेटिने सिमलतालको सिन्दुरे गैरेमा आएको लेदोसहितको पहिरोले सडकमा गुडिरहेका दुईवटा यात्रुवाहक बस बगायो। काठमाडौँबाट रौतहटको गौरतर्फ जान आउँदै बागमती प्रदेश 03001 ख 2495 नम्बरको यात्रुवाहक बस र त्यही समय वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको पहिरोमा परेर एकसाथ त्रिशुलीमा खसे। काठमाडौँबाट आउँदै गरेको गणपति डिलक्समा 38 यात्रु र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल्स डिलक्समा 27 यात्रु सवार थिए। त्रिशुलीमा खसेका दुवै बसका 65 जनामध्ये 3 जना मात्रै पौडिएर बाँच्न सके। सडक छेउमा दुईवटा सुरक्षा पर्खाल त थियो, तर ती सुरक्षा पर्खाललाई समेत भाँचेर पहिरोले बसलाई त्रिशुलीमा खसालेको घटनास्थलका आधारमा अनुमान लगाउन सकिन्छ। बस खसेको स्थानमा बसको सिसाको कुनै टुक्रा पनि छैन। खसेका बस त्रिशुलीको बेग भएको ठाउँमा नै झरे। उद्धार टोलीका अनुसार जहाँनेर बस खसेको भनिएको छ, त्यहाँनेर नदीको बेग पनि तुलनात्मक रूपमा धेरै छ। घटनास्थल नजिकै रहेको सिन्दुरे गैरेमा हिजो आज पानीको मात्रा घटेको छ। गैरे खोल्साको पानी जानका लागि सडकमुनि कलभर्ट पनि बनाइएको थियो। तर स्थानीयका अनुसार असार 8 गते परेको पानीले गेगेरान बगाएर ल्याउँदा उक्त कलभर्ट थुनिन थालेको थियो। सडकभन्दा केही माथि बनेका ग्याबिन जालीमा पनि धेरै चाप पर्दै गएपछि ह्वात्तै बग्दा पहिरोले ठूलो रूप लिएको अनुमान लगाउन सकिन्छ। खोल्साको केही माथि देब्रेतर्फबाट झरेको पहिरो र त्यही पहिरोले ग्याबिन समेत लछार्दै भत्काएको दृश्य अहिले पनि देख्न सकिन्छ। केही वर्षअघि भरतपुर महानगरपालिका–२९ कै मौरी पुलमा पनि यस्तै ठूलो पहिरो गएको थियो। त्यतिबेलाको पहिरोभन्दा सिमलतालको पहिरो सामान्य लाग्न सक्छ। तर जानकारका अनुसार यो पहिरो एकदमै भयानक प्रकृतिको हो। मुगलिन नारायणगढ सडक विस्तारका क्रममा लामो समयसम्म सूचना अधिकारी भएर काम गरेका इन्जिनियर शिव खनालले सिमलताल पहिरोको जोखिम क्षेत्रमा नरहेको बताउँछन्।
मुगलिन नारायणगढ सडक खण्डमा 25 स्थानमा पहिरोको जोखिम क्षेत्र भनिए पनि सिमलताल क्षेत्र भने त्यसमा समेटिएको थिएन। नपत्याएको ठाउँमा पहिरो खस्यो, यहाँ जोखिम थियो जस्तो पनि लाग्थेन, इन्जिनियर खनाल भन्छन्, यो भन्दा खतरनाक ठाउँहरू छन्। सिमलताल क्षेत्र संवेदनशील हो, तर यतिको खतरा ठाउँ होला भन्ने थिएन। 60को दशकसम्म यो क्षेत्रमा पहिरोको समस्या रहे पनि त्यसपछि भने कुनै समस्या नआएको इन्जिनियर खनाल सुनाउँछन्। उनका अनुसार माथिल्लो भेगमा गरिएको वृक्षारोपण तथा पहिरो नियन्त्रणका लागि गरिएको उपाय र डाँडाको झुकाव पनि 25 डिग्रीको हाराहारी भएकाले सिमलताललाई जोखिम क्षेत्रमा राखिएको थिएन। भूगर्भविद टुकलाल अधिकारीले त्यस समयमा सिमलतालका 100 मिटर लम्बाइ र 50-60 मिटर लम्बाइमा दुई ठाउँमा पहिरोले नराम्रोसँग सडक भत्काएको बताए। उनका अनुसार मनसुन सुरु हुनुभन्दा केही समय अगाडि सडकको भौगोलिक अवस्थाको जाँच गर्दा त्यस क्षेत्रमा सडकको धरातल बलियो नै थियो। सिन्दुरे गैरैमा रहेको सडक तलको कलभर्टले अहिलेसम्म आउने पानीलाई ठेगिरहेको थियो। पहिला बनाउँदा जत्रो थियो, पछि विस्तार गर्दा पनि त्यसलाई बढाइएन, अधिकारीले भने। तर अहिले लेदोसहितको गेग्रानले पुरै भरेर सडक माथिबाट आउँदा बस बगायो, जहाँ दुर्घटना भयो। त्यसको नजिकै माथि नारायणगढतर्फबाट कबिलास डुम्रेबेसी जाने सडक खनिएको छ। सो सडकको केही भागमा ढलान समेत गरिएको छ। यसअघिका भरतपुर 29 का वडाध्यक्ष मनबहादुर मगरले आफ्नो पालामा शाखा सडक खनेर गाउँतिर लगेको बताए। मुगलिन नारायणगढ सडकभन्दा माथि पनि बस्ती भएकाले जनताको माग अनुसार नै सडक बनाएको मगरको प्रष्टीकरण छ। डुम्रेबेसीबाट डुम्रे गाउँसम्म जाने सडक भने हालसालै खनिएको थियो। भरतपुर महानगर 29 का अध्यक्ष सूर्यबहादुर गुरुङले वडास्तरीय बजेटबाट 5 लाख रकम विनियोजन गरेर डुम्रेबेसीदेखि गाउँसम्म ट्याक खनिएको बताए। सडक खनेको ठाउँको माटो र ढुङ्गा सडकको किनारमा राख्ने, सडकबाट नै पानी बग्ने र नयाँ बाटो भएकाले पानीले भत्काउने गर्दा पहिरो आएको हुन सक्ने प्रारम्भिक अनुमान छ। जियोटेक एक्सपर्ट टुकलाल अधिकारीले यसरी अचानक पहिरो आउनुका पछाडि जथाभावी खनिएको ग्रामीण सडक हुन सक्ने बलियो आधार रहेको बताउँछन्। हामीले पहिले पनि ड्रोन इमेजहरू लिएका थियौं। बाटो त बनाए बनाए ठाउँ ठाउँबाट डोजर लगाएर माथि डाँडामा मेटेरियल्सहरू पनि निकालेको देख्यौं, विज्ञ अधिकारीले भने। यसरी जथाभावी भत्काएपछि एकातिर नियमित बगिरहेको पानी अर्कोतिर बग्छ, जमिन कमजोर बन्छ। नयाँ ठाउँ भएपछि खोतल्न र भत्काउन सजिलो हुन्छ। यस्ता दुर्घटना अन्यत्र नहोला भन्न पनि सकिन्न। सडक डिभिजन कार्यालय भरतपुरका प्रमुख रमेश पौडेलले माथि 650 मिटर नयाँ बाटो खनेको देखिएको बताए। सडकबाट करिब 900 मिटर माथिबाट पहिरो झरेर त्यसले भोल्युम बढाउँदै लगेर खोल्सीमा जम्मा भई एकैपटक सडकमा आएको जस्तो देखिन्छ, डिभिजन प्रमुख पौडेल भन्छन्। सिमलतालमा भएको भयानक दुर्घटनाको कारण जथाभावी खनेको बाटो नै हो भन्ने मेरो बुझाइ हो। यी भेगमा डोजरले छुन पनि दिनुहुन्न भन्छु म।